काण्ड 7.2 काण्ड 7. हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फपुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोड कास भिडियो भ्लगमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई welcome गर्दै अनि मनैदेखि धेरै धेरै धन्यवाद भन्दै फेरि नयाँ नयाँ जोडिँदै जानुहोला भन्दै आजको भिडियो सुरुवात गरौँ। साथीहरू, अहिले यत्र त्यत्र सर्वत्र भाइरल भइरहेको काण्ड 7.2 7.2 भन्दै काण्ड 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 भन्छन् टिकटकतिर, के रहेछ भनेर मैले यसो निहालेर मैले भिडियो चाहिँ हेरिनँ होइन। मैले छोटकरीबाट साथीभाइहरूसँग बुझ्दाखेरि चाहिँ गङ्गा छेत्रीकै न गनगन छेत्री भन्नेले चाहिँ सर्वनङ्ग भई भनेर चाहिँ यत्र त्यत्र सर्वत्र भाइरल भइरहेको छ। यस्तो खालको भिडियोहरू भेट्यो भने फेरि त्यो अझै बढाएर चढाएर थप्ने काम नगरौँ, किनकि तपाईँहरूका पनि चेलीबेटी दिदीबहिनीहरू हुनुहुन्छ होला। त्यस कारणले गर्दाखेरि त्यस्तो गर्नु हुँदैन। एकजनाले गल्ती गर्यो भन्दैमा त्यसमा अझै ठुलो गल्ती बनाउनु भनेको राम्रो कुरा होइन। सबैका छोरीचेली आफन्तहरू हुन्छन्, त्यो कुरालाई चाहिँ ढाकछोपपट्टि जानुपर्ने हो। किन त्यो भाइरल गराउनु? र त्यो बहिनीलाई नि म भन्न के चाहन्छु भने, हेर बहिनी, कसैले फकाइ फुल्याइ गर भन्दैमा त्यसरी ननाङ्गिनु राम्रो कुरा होइन। हुन त छोरी मान्छेको मन कमलो हुन्छ, दयालु हुन्छन्। छोरा मान्छेले फकाइ फुल्याइ गर्यो भने लपक्क बन्छन्, त्यो त हामी सबैलाई थाहा भएको। तर त्यो जो मान्छेले त्यसरी नङ्ग्याउने काम गर्यो त्यो मान्छेको भोलिका दिनमा उसका शाखा सन्तान सबै नङ्गिन्छन्। त्यो बेला त्यो मान्छेलाई पीडा हुन्छ कस्तो भन्ने कुरा नि थाहा हुन्छ। त्यो व्यक्तिले, जो व्यक्तिले नङ्ग्याएको छ उसको पनि भोलि फ्यामिली आफन्त कसैले साँच्चीकै नङ्ग्याइदियो भने त्यो बेला अवस्था के हुन्छ त्यो सोच्नुपर्ने थियो। फकाइ फुल्याइ गरेर माया जालमा फसाएर त्यसो गर्नु भनेको राम्रो कुरा होइन। को मान्छे हो होइन, त्यो भनेको एकदम ठुलो गल्ती हो। यस्तो खालको काण्डहरू समाजमा फैलाउने काम नगरौँ। यसरी काण्ड फैलाइयो भने समाज बिग्रिन्छ। उस्तै खालको महिलाहरू पऱ्यो भने आत्महत्या गर्छन्। अर्काको ज्यान मार्नु भनेको ठुलो अपराध हो, ठुलो गल्ती गरेको। यो को मान्छे हो त्यो बहिनीलाई नङ्ग्याउने मान्छे चाहिँ को हो? एकदमै ठुलो गल्ती गरेको, किनभने त्यस्तो गर्नु भनेको चाहिँ एकदम नामर्द कातर व्यक्ति हो क्या। उसले त माया गरेको थियो होला, उसले त साँचो मन पेट दिएको थियो होला र त त्यस्तो गरी। तर पनि त्यो बहिनी पनि अलिकति त्यति साह्रो चाहिँ गरिहाल्नु हुन्थेन। अब चाहिँ विचार गर, त्यसो नगर। र सम्पूर्ण चेलीबेटीहरूलाई कसैले फकायो फुल्यायो भन्दैमा फकिहाल्ने फुलिहाल्ने काम नगरौँ, किनभने यो जमाना भनेको भलाइको जमाना छैन। मान्छेहरू स्वार्थका लागि अनेक बहाना गरेर चाहिँ आउँछन्। ती स्वार्थी बहाना गर्ने मान्छेहरूलाई परै अलग्गै राख्ने काम गरौँ, किनभने समस्या पर्छ। त्यस्तो गर्नु हुँदैन, किनकि धेरै दुःखको कुरा हो क्या यस्तो कुराहरू सुन्दा। ल साथीहरू, यो चाहिँ नयाँ ठाउँ, यो मान्छेहरू घुम्ने बस्ने डुल्ने रमाइलो गर्ने ठाउँ हो होइन। यस्तो रमाइलो गर्ने ठाउँहरू बनाइदिएको छ यहाँको सरकार गभर्मेन्टले है। हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिनुहोला। एकदम धुमिएको दिन छ आज, चिसो चिसो छ। मैले यसो हल्का यहाँनिर आउट भिडियो पनि थोरै बनाएर तपाईँहरूलाई देखाउने नै छु। र हेर्नुहोस् कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यस्तै छ यहाँको ठाउँ। यो चाहिँ लेक गार्डन भन्ने जग्गा हो है साथीहरू। हरियाली भएको र राम्रो भएको कारणले आउट भिडियो मैले बनाएको। कस्तो लाग्छ साथीहरू तपाईँहरूलाई यस्तो भिडियो हेर्न मन लाग्छ भने भन्नुहोस्। धेरै स्वार्थ लुट्नका लागि धेरै धेरै मान्छेहरू आइरहेका हुन्छन्, धेरै स्वार्थीवादी मान्छेहरू हुन्छन्। छोरी चेलीहरू सम्पूर्ण नेपालमा रहनुभएका लगायत देश विदेशमा रहनुभएका, बोयफ्रेन्ड छ, बोयफ्रेन्डले केही कुरा मागिहाल्यो भने सर्लक्क मानिहाल्ने, सर्लक्क पल्टिहाल्ने काम नगरौँ, किनभने यो दुनियाँ भलोको जमाना छैन। त्यस कारणले गर्दा त्यो बहिनीले पनि सायद उसले माया गरेको मान्छे भोलि मैले पाउन सक्छु कि भन्ने आशामा त्यो गरियो होला। र त्यो जो मान्छेले त्यसरी भिडियोहरू भाइरल गर्यो त्यो मान्छे जतिको पापी मान्छे संसारमा कोही पनि हुँदैनन् होइन। यस्तो पाप गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि कोहीसँग लभ अफरमा नबसौँ। लभ अफरमा बसिसकेपछि कि त बिहा गरौँ होइन, यस्तो बेइज्जती काम नगरौँ। अनि एउटा भिडियो आयो भन्दैमा आमा टिकटकतिर सामाजिक सञ्जाल हेरिसक्नु छैन, छरपष्ट गरेर बनाएको छ, बनाएको छ, यस्तो र उस्तो काण्ड काण्ड 7.2 काण्ड 7.2 काण्ड भन्छन्। के रहेछ, म पनि छक्कै परेँ, के रहेछ यस्तो भन्छु नि। यस्तो गर्नु राम्रो हो त साथीहरू? एकदमै गल्ती नै नि यस्तो झ्याट यार। त्यो सबैभन्दा त्यो केटाको गल्ती हो मैले देखेको चाहिँ। त्यो केटालाई चाहिँ चारपाटा मोडेर होइन, त्यो केटालाई चाहिँ त्यो केटीको फ्यामिली परिवारहरूले समाएर त्यो केटालाई चारपाटा मोडेर 7 डाँडा घुमाएर 15 डाँडा कटाएर खोलामा लगेर मन्साएर अनि चिन्डे बनाएर कालो मोसो दलेर ल्याएर अनि सजाय त्यसरी दिनुपर्ने त्यस्तो अपराधीलाई। अर्काको छेरी चेलीलाई फकाइ फुलाइ गरेर छोरी मान्छेहरू त्यसै पनि अब अलिकति कमलो मन भएका दयालु हुन्छन्, कमलो मन भएका छोरी चेलीहरू अनि फके भन्दैमा जथाभावी गरिदिने, जथाभावी गरिदिने। त्यस्ता फटालाई चाहिँ नि पुरै त्यो झिर तताएर उनेर झ्वाइँ झ्वाइँ पार्दै निकाल्नु पर्ने, त्यो मुराली छेड्ने झिर हुन्छ नि, यस्ता फटाहरूलाई अलिकति हुन्छ नि यार। के गरेको त्यस्तो, छोरी चेलीको इज्जत राख्नु पर्दैन यार। ल ठिक छ, गोप्य दुईजनाको गफ भयो, केमा कुरो मिलेन, के स्वार्थ थियो अनि त्यसरी भाइरल गरिदिने। त्यति सजिलै आज चिनेको भोलि त त्यो बहिनीले त्यसो गरिन नि। त्यो बहिनीसँग त लामो टाइमसम्म बोलेर लामो टाइमसम्म फकाएर आफ्नो सर्वस्वै सुम्पिने भनेको त आजको भोलि सुम्पिँदैनन्। त्यो भएर अनि माया जालमा फसाएर अनेक जालझेल गरेर अनि त्यो काम भएको होला। अनि त्यस्तो गर्नु भनेको त एकदम ठुलो अपराध हो क्या, अपराध। त्यही कारणले गर्दा त्यो मान्छेका घरमा छोरी चेली छन् भने झप्पु हानेर चाहिँ टुङ्गो लगाइहाल। तिमीहरू त्यो जो मान्छेले चाहिँ त्यो बहिनीलाई अर्धनङ्ग बनायो नि, त्यो घरमा छोरो मान्छे छ हो र छोरी मान्छे छ भने, यदि मान्छे हो भने त्यसलाई पक्रेर भाटा हानेर कारबाही गरिहाल। भोलि तिमीहरूलाई कसैले नङ्ग्यायो भने के गर्छौ? अलिकति विचार गर। अब हुन त त्यो बहिनी पनि अब गल्ती त गल्ती हो कि, तर ऊ बिचरा मायाजालमा फसी, मायाजालमा फसी। किन फसी भने अब मायाले मान्छेलाई ढुक्क अब त मेरै हो, त सबै थोक मेरै हो, यताउता हुन्छ नि त छोरा मान्छेको जालझेल, त्यो जालझेलमा फसी। त्यस कारणले गर्दाखेरि यस्तो काम चाहिँ आइन्दा नगर। हेर भाइ, तिमी कसको छोरा हो, के थरी हो, तिम्रो बाबुआमाको नाम के हो थाहा छैन। थाहा पाउनु भने म अहिले आफै तिमीलाई समाएर घोग्रे ठ्याक लगाएर चाहिँ तुरुङ हानेर जेलमा पुर्याइदिन्थेँ। पहिले धोपी कुट्दिन्थेँ होइन, फकाइ फकाइ, अब सिधै त कुट्ने कुरो होइन, फकाइ फकाइ बोलाएर चाहिँ पहिले एकैचोटि त्यो के भन्छ हेमर हुन्छ नि, हेमर, त्यो ढुङ्गा फुटाउने हेमर, हेमर एकचोटि चाहिँ तिम्रो एउटा फिलोमा खुत्रुकै हुने गरी हानेर अनि सम्झाउने थिएँ म। त्यस्तो गर्ने हो अर्का छोरी चेलीलाई अपराधी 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 अपराधी। ल साथीहरू, यति भन्दै यो गनगन काण्ड कि जनजन काण्ड बारेमा थोरै बोलेको। सम्पूर्ण मेरा साथीभाइ तथा नयाँ नयाँ साथीभाइहरूले काजी रोडकास्ट युट्युब च्यानल देख्नु भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। सबैजनाले माया गरिदिनु भएको छ, त्यस्तै माया दिनु होला भन्दै आजलाई bye bye, see you again.